भोजपुरको अरुण गाउँपालिका वडा नम्बर 7 सिक्रेटारस्थित सगरमाथा माविले सीमित जनशक्ति र न्यून स्रोत साधनको समस्याबीच पनि निरन्तर शैक्षिक कार्यक्रम अघि बढाएको छ। 5 दशकदेखि सञ्चालनमा रहेको सगरमाथा मावि विभिन्न चुनौतीसँग जुझ्दै शैक्षिक गुणस्तर सुधारमा जुटिरहेको छ। यो विद्यालय 2031 सालमा स्थापना भएको हो। हाल प्राथमिक तहमा 3 दरबन्दी स्वीकृत भए पनि 2 जना मात्र स्थायी शिक्षक कार्यरत रहेका छन् भने विद्यालयमा स्थायी करार, राहत, निजी स्रोत र संघीय अनुदान गरी शिक्षक तथा कर्मचारी गरेर 15 जना कार्यरत रहेका छन्।
हाम्रो विद्यालयमा तपाईँको शिक्षक कर्मचारीको विवरण भन्नुहुन्छ भने हाम्रो प्राविधिक तहमा जम्मा 3वटा दरबन्दी, 3वटामा चाहिँ दुईटा चाहिँ स्थायी, अहिले चाहिँ एउटा चाहिँ करारको रूपमा कार्यरत हुनुहुन्छ। अनि तपाईँको निमाविमा दुईटा के अरे राहत दरबन्दी, एउटा विज्ञान, एउटा चाहिँ अङ्ग्रेजी। त्यसै गरी चाहिँ अहिले सङ्घीय अनुदान हाम्रो 3वटा शिक्षक चाहिँ हुनुहुन्छ, एउटा चाहिँ इङ्ग्लिस, एउटा चाहिँ तपाईँको विज्ञान, अनि एउटा चाहिँ तपाईँको गणित गरी चाहिँ हामी चाहिँ वडाको अनुदान सहित चाहिँ हामी अहिले मावि सञ्चालन गरिरहेका छौँ।
आर्थिक अभावबीच विद्यालयले विगतमा राम्रो शैक्षिक नतिजा हासिल गर्दै आएको छ। विद्यालयले 2077 र 2081 सालको एसईई परीक्षामा 100% नतिजा ल्याएको थियो भने 2078मा 88%, 2079मा 92% र 2080मा 90% विद्यार्थी उत्तीर्ण भएका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुमार थापाले स्रोत साधन र जनशक्ति अभाव विद्यालय सञ्चालनको प्रमुख चुनौती बनेको बताउनुभयो।
हरेक हिसाबले यो अलिक अवेगमा पर्छ। हामीलाई यो वडामा एउटा मात्रै माध्यमिक विद्यालय सञ्चालनमा छ, त्यो पनि असाध्यै चुनौतीपूर्ण सञ्चालन गरिरहेका छौँ। यहाँका विद्यार्थीहरूलाई कक्षा 10 सम्म मात्रै यहाँ पढ्ने खालको वातावरण नबनाउने हो भने ती विद्यार्थीहरू कक्षा 10 अर्थात् 9 र 10 पढ्नका लागि अर्को विद्यालय जान सक्ने स्थिति नै छैन। केही वर्ष अगाडिको तथ्याङ्कलाई हेर्ने हो भने पुरा चाहिँ होइन, केही चाहिँ यहाँ जति कक्षा 5 कक्षासम्म सञ्चालन थियो, 5 कक्षासम्म मात्रै पढे, त्योभन्दा माथि पढ्ने गएन। विशेष गरी हाम्रो यो विद्यालय प्रस्तावित मावि भएको कारणले गर्दा हाम्रो स्वीकृत दरबन्दी छैन। मावि निमावि दुईटै तहमा स्वीकृत दरबन्दी छैन।
हाल विद्यालयमा 125 जना विद्यार्थी अध्ययनरत रहेका छन्। विद्यालयमा कक्षा कोठा अभावका कारण विज्ञान प्रयोगशाला र कक्षा कोठा एउटै स्थानबाट सञ्चालन गर्नुपर्ने बाध्यता रहेको छ। सीमित स्रोत साधनका बावजुद शिक्षा विद्यालयले शैक्षिक गुणस्तर सुधारका प्रयासलाई निरन्तरता दिएको स्थानीयको भनाइ छ। सगरमाथा विद्यालय 2077 सालदेखि प्रस्तावित माध्यमिक विद्यालयका रूपमा सञ्चालन हुँदै आएको छ।